अभिभावकले त्यत्तिको निर्देशन, कडा निर्देशन जारी गर्नु त जायज हो।
केही समस्या कहिले पाउँछन् अब ठ्याक्कै भनिदिनुहोस्।
सरकार बनोस्, सरकार बनोस्।
यो सबैको छ क्या, जनताको चाहिँ अब राष्ट्रको सरकार आउँदै गर्दा कहिले पाउँछ सरकार पीडित न्याय भन्छ क्या,
सरकार बनोस्,
जनताको क्वेसन दाइ
बालेन प्रधानमन्त्री बन्लान् भन्ने चाहिँ जनताको जिज्ञासा छ कि
अब भइहाल्छ, तुरुन्तै हुन्छ,
चाँडै पाउँछ।
भनेको विभिन्न कारणले धेरैजना आउनु भएको छैन, एकजना बालेन मात्रै नआएको होइन, धेरैजना आउनु भएको छैन, त्यो मध्ये एकजना बालेन शाह पनि आउनु भएको छैन।
बताउँछ नि मैले कसरी काम गर्छु त्यही अनुरूप देखिने हो।
एउटा अभिभावकले दिने सन्देश त्यही त हो नि, सबै नवनिर्वाचित सांसदहरूलाई। हाम्रो त अभिभावक हो उहाँ, पार्टी सभापति हुनुहुन्छ, उहाँले दिनुभएको निर्देशन त सबैले पालना गर्छ।
वरिष्ठ नेतालाई हामीले प्रधानमन्त्रीको रूपमा अगाडि बढाएकाले उहाँको उपस्थिति भोलि संसदीय दलमा हुने।
सिंहदरबार बजेट बनाउने वरिपरि माछा बजार जस्तो हुने, सांसदले आफ्नो लेटरहेडमा लेटरहरूको चिर्केटो लेखेर मन्त्रालय धाएर कहाँदेखि कहाँदेखि थियो, त्यसको अन्त्य हुनुपर्छ।
र म सामाजिक सेवाको रूपमा मिलेरै काम गर्छौँ।
प्रतिवेदन सार्वजनिक भइरहेको छैन, यो किन?
अब हुन्छ होला, अब त हुनुपर्छ, हुन्छ होला।
के छ तपाईँको धारणा होला नि त? सरकारले यदि भएन भने राष्ट्रपति सरकारले गर्छ सार्वजनिक,
त्यो त अहिलेको सरकारले गठन गरेको अहिलेको सरकारले गर्ला नि,
भएन भने तपाईँहरूको सरकारले गर्छ कि
वरिष्ठ नेताको भूमिका नै फरक फरक भएकाले आजको आवश्यकता नै हामीलाई पार्टी सभापतिज्यूको निर्देशनको छ।
कहाँ हो अलपत्र फालिदिएर गेट बनाउन अथवा अनावश्यक ठाउँमा हल बनाउन अथवा के बनाउन गरिएका ती चिजहरू त कुसंस्कार हुन्, हामीले अनुभूति गरेर आएका छौँ।
हामीले सफलता ल्याएको छैनौँ अहिले नै, अब 1 2 3 भन्न थाल्यो भने त साह्रै नै हतार हुन्छ।
अहिले फेरि सङ्ख्यामै आउनुभयो तपाईँ।
सङ्ख्या त तपाईँहरूको पुगेको छ। तर
दर्शकवृन्द नमस्कार, हामी यति बेला रोयल टुलिप ग्वार्कोको प्राङ्गणमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नवनिर्वाचित सांसदहरूलाई 2 दिने अभिमुखीकरण तथा तालिम कार्यक्रम भर्खरै समापन भएको छ। यति बेला देख्न सक्नुहुन्छ, हिजो आएका 10 बजे आएका सांसदहरू यति बेला आफ्ना सुटकेस, लगेज, ब्याग बोकेर जाँदै हुनुहुन्छ। हिजो 10 बजेदेखि आज 3-4 बजेसम्म उहाँहरूले यहाँ धेरै कुरा सिक्नु भएको छ। पार्टी सभापति रवि लामिछाने आएर यहाँ उहाँहरूलाई निर्देशनात्मक एउटा सम्बोधन स्पिच दिएर जानुभएको छ, तालिम दिएर जानुभएको छ। नवनिर्वाचित सांसदहरूले के गर्ने के नगर्ने भनेर उहाँले सांसदहरूलाई एउटा कठोर एउटा आदेश पनि दिएर जानुभएको छ। देख्न सक्नुहुन्छ, हामीले यहाँबाट फर्किँदै गरेका सांसदहरूलाई केही कुरा सोधेका पनि छौँ, उहाँहरूसँग कुरा पनि गरेका छौँ। हिजो 10 बजे छिर्दै गर्दा र आज निस्कँदै गर्दा आफूमा के परिवर्तन पाउनुभयो, के के सिक्नुभयो, अब अगाडि यहाँ सिकेका कुरालाई कसरी चाहिँ प्रयोग गर्दै लैजानुहुन्छ भन्ने कुरामा हामीले केही सांसदहरूसँग प्रतिक्रिया लिएका छौँ। जसो कि हामीले मोरङ एकबाट निर्वाचित यज्ञमणि नेउपानेसँग प्रतिक्रिया लियौँ। उहाँले भन्नुभएको छ, हाम्रा पार्टीमा कुनै पनि गुट हुँदैनन्, गुट अघिल्ला पार्टीहरूमा थिए, अब ती गुटगत राजनीति समाप्त भइसकेका छन्। बालेन्द्र शाह किन नआएको भन्ने कुराले पनि यहाँ चर्चा पाएको छ। उहाँले भन्नुभएको छ, स्वास्थ्य अवस्थाका कारण बालेन शाह यो 2 दिने अभिमुखीकरण कार्यक्रममा आउन सक्नु भएन। उहाँ मात्रै होइन, उहाँ लगायत धेरैजसो नवनिर्वाचित सांसदहरू यहाँ आउनु भएको छैन, तर चर्चा बढी बालेन्द्र शाहकै हुने गर्दछ। त्यसै गरी अन्य सांसदहरूसँग पनि कुरा गरियो। माननीय जगदीश खरेल उहाँ समग्रमा कम बोल्नुभयो, बोल्न मान्नु भएन। युवा सांसदहरूसँग कुरा गऱ्यौँ। केपी खनालले पनि जुन संसदको जुन प्रतिवेदन सार्वजनिक, जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्ने कुराहरू गर्नुभएको छ। त्यसै गरी कान्छा सांसद मनिषजीसँग पनि हामीले, मनिष खनालजीसँग पनि हामीले कुरा गऱ्यौँ। समग्रमा यो 2 दिने अभिमुखीकरण कार्यक्रम सकाएर यहाँबाट बिदा हुँदै गरेका धेरै सांसदहरूसँग कुराकानी गरेका छौँ। हिजो उहाँहरूले दिने अभिव्यक्ति र अहिले उहाँहरूले दिएका अभिव्यक्तिहरूमा आकाश जमिनको फरक भेट्न सकिन्छ। उहाँहरूमा पक्कै पनि केही न केही परिवर्तन आएको छ, जुन आज रवि लामिछानेले निर्देशनात्मक एउटा भाषण दिनु सुनाउनु भएको छ। संसदहरूलाई यदि उहाँहरूले यो संसदका मूल्य मान्यता र पार्टीका मूल्य मान्यता विपरीतका अभिव्यक्ति दिनुहुन्छ, विपरीतका कार्यहरू गर्न चाहनुहुन्छ भने उहाँहरू यहाँ संसदबाट जान सक्नुहुन्छ, बिदा भएर निस्कन सक्नुहुन्छ भन्ने अभिव्यक्ति पनि दिनुभएको छ। यो भिडियोमा हामी तपाईँहरूलाई त्यही सांसदहरूले बोलेका कुराहरू, हामीले उहाँहरूसँग लिएका प्रतिक्रियाहरू देखाउनेछौँ। हवस् त भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
कानुन निर्माणमा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा नै चाहिँ हामीले सिक्यौँ।
जुन उहाँले क्षेत्रगत हिसाबभन्दा पनि भौगोलिक समग्र देशलाई नै एउटा क्षेत्र मानेर हिँड्नुहोस् भनेर भन्नुभएको छ। तपाईँले 182 जना एउटा सूत्रमा बाँधिनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको अनुभव?
होइन, मैले त हामीलाई त जनताले नै बाँधिदिएको जस्तो लागेको छ कि जुन किसिमले मत उहाँहरूले वार वार तिलाएर जुन खनाउनु भयो नि राष्ट्रिय स्वतन्त्र पार्टीमा, कुनै एउटा नेताले क्षेत्रगत विकास मात्र गर्छु भन्ने छुट छैन। हामीले कर्णालीका लागि पनि, मधेसका लागि, सुदूरपश्चिमका लागि पनि हामीले उत्तिकै मेहनत साथ उहाँहरूका समस्याहरू सम्बोधन गर्ने मात्र होइन, उहाँहरूका समस्या सम्बोधन गर्नका लागि नीतिगत सुधार के के गर्नुपर्छ भन्ने कुरामा एकदम धेरै अध्ययन गर्नु पर्यो, त्यो अनुसारको पर्फर्म गर्नु पर्यो, त्यो अनुसारको सरकारलाई पनि झल्काउनु पर्यो, सरकारमा गएका साथीहरूले त्यो अनुसारको पर्फर्मेन्स गर्नु पर्यो भन्ने कुरा नै चाहिँ हामी सबैको छ। यसमा हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। म नागरिक सम्पूर्ण आम मतदातालाई विशेष धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, र आभार प्रकट गर्न चाहन्छु।
हस्, बेस्ट विशेष, धन्यवाद।
पर्फर्म गर्नु पर्यो, त्यो अनुसारको धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
हस्, बेस्ट विशेष, धन्यवाद।
पर्फर्म गर्नु पर्यो, त्यो अनुसारको पर्फर्म गर्नु पर्यो, त्यो अनुसारको।
प्रतिनिधि सभामा नै पुगिसके पश्चात हामी प्राइभेट नभइकन अब सार्वजनिक व्यक्ति हुने भएको कारणले गर्दाखेरि आफ्नो आचरण, आफ्नो
फरक पेसा, फरक व्यवसाय र फरक जीवनशैलीसँग जोडिएका मान्य सांसदजीहरू पनि उपस्थिति थियो। एक अर्कामा यो दुई दिनमा बुझ्ने र एक अर्काको हिजोको पेसा व्यवसायलाई सम्मान गर्ने र त्यसका उपलब्धिहरूले देशलाई पार्ने प्रभावको सन्दर्भमा एक अर्काले एक अर्कालाई बुझ्ने र बुझाउने सम्मका कामहरू भए त्यसलाई एउटा उपलब्धिको रूपमा मान्नुपर्छ। र दोस्रो उपलब्धि के हो भने आफूले गरेको र अवलम्बन गरेको पेसा, व्यवसाय या ज्ञान मात्रै ज्ञान होइन, अरूले अरू तर्फबाट लिएका ज्ञान र ती ज्ञानहरूको भण्डारण पनि धेरै ठुलो छ है भन्ने कुरा एक अर्काले जानकारी पाउन सक्नुभयो। त्यसमा कतिपय उदाहरण मैले दिँदा बडी बिल्डरसँग चाहिँ सबै मान्य सांसदहरू झुमिएर शरीरलाई ताजगी राख्न के गर्नुपर्छ र त्यसले
बिहान योगा पनि भयो नि तपाईँहरूको।
देशको अवस्था कस्तो हुन्छ भन्ने पनि भयो। बिहान योग व्यायाम गर्दाखेरि मान्छेको जीवन र योग व्यायामले राजनैतिक जीवनसँग कस्तो सम्बन्ध राख्छ, किनभने फ्रेस माइन्डले त देशलाई पनि फ्रेस बनाउने कुरादेखि लिएर हामी जस्ता कानुन व्यवसायीहरूसँग साथीहरूले ल मेकिङ प्रोसेसका सन्दर्भमा कस्ता अवस्थाहरू हुन्छन् भन्ने छलफलहरू भए, विधेयकका सन्दर्भमा विधेयक फिर्ता हुने विषयहरू अर्थात् यावत विषयहरू यसरी प्रस्तुत भए यसले लेसन पाओस् र अरू राजनीतिक दलका साथीहरू पनि कम्तीमा दुई दिनको यस्तै किसिमको क्लोज क्याम्प गरेर अगाडि आउनुभयो हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागेको छ।
अब के छ त, अब तपाईँको आज पार्टी सभापतिले त केही कुराहरू पनि भनिसक्नुभयो होइन, त्यो त ओपनै थियो, मिडियामा पनि गइसकेको छ। जस्तो वरिष्ठ नेता बालेन शाहको चाहिँ अनुपस्थिति रह्यो, पार्टी सभापति आउँदा त पक्कै तपाईँ झन् थप उत्साहित हुनुभएको छ, खुसी देखिनु भएको छ। वरिष्ठजी पनि आउनुभएको हुन्थ्यो भन्ने कुराहरू पनि आयो, त्यस्तै केही निराशा त छाएको छैन?
छैन, त्यो विषय होइन। हेर्नुहोस्, वरिष्ठ नेतालाई हामीले प्रधानमन्त्रीको रूपमा अगाडि बढाएकाले उहाँको उपस्थिति भोलि संसदीय दलमा हुने हो र उहाँले त्यहाँ निर्देश गर्ने हो।
पार्टी सभापतिको उपस्थिति उहाँले जन्माएका सांसदहरूलाई निर्देश गर्नका लागि हो। त्यसो भएकाले हाम्रा पार्टी सभापतिज्यू र वरिष्ठ नेताको भूमिका नै फरक फरक भएकाले आजको आवश्यकता नै हामीलाई पार्टी सभापतिज्यूको निर्देशनको थियो। त्यसो भएकाले जसको जुन ठाउँमा आवश्यकता पर्छ त्यसको उपलब्धि नै उपयोगी, महत्त्वपूर्ण र दिशायोग्य हुन्छ। त्यही कुरा हामीबाट भएको।
आज तपाईँका पार्टी सभापति रवि लामिछानेले राइट टु रिकलको कुरालाई चाहिँ याद गर्नु होला भनेर उहाँले 2-3 पटक भन्नुभयो, यसलाई कसरी लिनुभएको छ?
भन्नुपर्ने महत्त्वपूर्ण चिज नै त्यही हो। इतिहास हामीले हेऱ्यौँ नि, संसदको भूमिका, संसदमा सांसदहरूले देखाएका अवस्था, समाजमा सांसद भइसकेपछि गरेका क्रिया, समाजले पत्याएको व्यक्तिले समाजलाई गरेका धुमिल कार्य, त्यसको परिणामले नेपाली समाज कहाँ पुग्यो, नेपाली समाजले नेतामाथि गर्ने व्यवहार कस्तो हुन पुग्यो, यी कुराहरूलाई मनन गरेर यदि जनता नागरिकप्रति उत्तरदायी सांसद भएर हुनुहुन्न भने, राज्यप्रति उत्तरदायी हुनुहुन्न भने, बिचौलियाहरूको छेउछाउ जानुभयो भने, आफ्नो संसदमा राख्नुपर्ने प्रस्तुति राख्नु भएन भने, निजी स्वार्थतर्फ लाग्नुभयो भने, देशलाई शिरमा राख्नु भएन भने तपाईँहरूलाई राइट टु रिकल गरिन्छ। यो त भन्नै पर्ने हो नि, यो गर्नु पनि हुन्छ सभापतिज्यूले र यो गर्नुपर्ने आवश्यकता पनि हो। किन? समग्र नेपाली नागरिकको मत आज यिनै रवि लामिछानेका आशा र भरोसा माथि बर्सिएका फुलहरू हुन्। तिनीहरूलाई नओइलिन दिने दायित्व सभापतिज्यूको थियो, हाम्रो हो। त्यसैले उहाँले हामीलाई स्मरण गराएको।
हस्, thank you.
स्पष्ट के भन्नुभएको छ भने दुई तिहाई पुग्दैन कि भनेर राइट टु रिकल नहुने भन्ने हुँदैन, बहुमत राइट टु रिकल नहुने भन्ने भन्नुभएको छ। यो चाहिँ कडा निर्देशन छ सबैलाई।
यो ठ्याक्कै मैले पनि यही प्रसङ्ग जोड्न खोजिरहेको थिएँ। जसरी चाहिँ उहाँले निर्देशन र सुझाव दिनुभयो, तपाईँले भनेको शब्द ठ्याक्कै राइट टु रिकल, कडा निर्देशन, कुनै पनि किसिमले तलमाथि गऱ्यो भने हामी हाम्रो सांसद बचाएर बस्दैनौँ, हाम्रा बहुमत चाहिँदैन, दुई तिहाई चाहिँदैन, सर्लक्क राइट टु रिकल घर पठाइदिन्छौँ भनेर जुन भन्नुभएको छ, यसले चाहिँ कतिपय सांसदहरूलाई त यसो सशङ्कित पनि बनायो होला, डर पनि लाग्ने अवस्थामा पुग्नु होला तपाईँ।
होइन, डर भन्दा पनि मैले अस्ति नै कतै पनि कार्यक्रममा कुन तपाईँसँगै हो कि कहीँ भनेको थिएँ, स्वभावहरूलाई, व्यक्तिगत स्वभावहरूलाई नियन्त्रण गर्नका लागि दिएको निर्देशन होइन, तर चरित्रहरू कस्तो बन्छन्, के बन्छन् भन्ने चिज हो। र जनप्रतिनिधि भइसके पश्चात स्वतन्त्रता र स्वच्छन्दता दुईटा शब्द सुन्दा उस्तै लाग्छ, सुन्दा त दुईटा शब्द उस्तै छ, स्वतन्त्रता र स्वच्छन्दता उस्तै छन् नि, तर आकाश जमिन फरक छ। व्यक्तिगत जीवन अथवा व्यक्तिगत निजी जीवनका स्वतन्त्रताहरूको समेत सीमा हुन्छ, त्यो सार्वजनिक रूपमा देखिने चिज हुन्छ जनप्रतिनिधिहरूको। भने पश्चात स्वच्छन्दता त स्वीकार्य नै हुँदैन नि, स्वच्छन्दता स्वीकार्य त पक्का हुँदैन र त्यो समाजले स्वीकार्दा पनि स्वीकार्दैन। एउटा जनप्रतिनिधिको निजी जीवनमा का विषय समेत सार्वजनिक चासोको विषय बन्छ भनेदेखि त त्यसका आचरणका विषयहरूमा केही तलमाथि भयो भने अभिभावकले त्यत्तिको निर्देशन, कडा निर्देशन जारी गर्नु त जायज हो।
ठ्याक्कै यो उहाँले अर्को शब्द जुन प्रयोग गर्नुभएको छ, अब क्षेत्रीय होइन है, समग्र सिङ्गो सङ्घ देशको चाहिँ कुरा गर्ने हो।
मैले तपाईँहरू
यो 182 जना फरक फरक मेन्टालिटीलाई एउटा सिङ्गो देशमा कसरी गाँच्ने?
मैले बस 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 गजबको प्रश्न गर्नुभयो। मैले भित्र हाम्रो सेसनहरू चल्दै गर्दा बजेट निर्माणसँग सम्बन्धित विषयहरूमा मैले मेरो तर्क र पूर्व सचिव हुनुहुन्थ्यो उहाँसँगका केही प्रश्नहरूमा पनि यही राखेका थिएँ। सिंहदरबार बजेट बनाउने वरिपरि माछा बजार जस्तो हुने, सांसदले आफ्नो लेटर हेडमा लेटर हेडको चिर्केटो लेखेर मन्त्रालय धाएर कहाँदेखि कहाँदेखि त्यसको अन्त्य हुनुपर्छ। एक सबभन्दा पहिला विधि सिस्टमले बजेटहरू विनियोजन हुनुपर्छ, आवश्यकताका आधारमा बजेटहरू विनियोजन हुनुपर्छ। कसैलाई मन लाग्दैमा काहीँ लगेर लुटाएर हेरेर मन्त्री नजिक हुँदैमा अनावश्यक ठाउँमा राज्य ढुकुटी दोहन गरेर लगेर बजेट हाल्ने शैलीको संस्कारको अन्त्य हुनुपर्छ।
सांसदको अनुहार हेरेर।
मैले भित्र नै त्यही बोलिराखेका थिएँ। अर्को चिज पनि मैले भनिराखेको थिएँ, निर्वाचन क्षेत्र अन्तर्गत 125 निर्वाचन क्षेत्र मात्रै होइन, 65 निर्वाचन क्षेत्र छ, हामी निर्वाचित नभएको ठाउँको विकास पनि हाम्रो जिम्मेवारी हो र त्यहाँ विभेद भयो भने ती विभेद रह्यो भने आवाज म उठाउँछु भनेको छु। हिजो जुन दलीयकरणको जुन शैलीको शिकार बनियो, हामी आफै 21 जना सदनमा भएर बजेट वितरणमा हामीले सिँचाइका लागि, कुलोका लागि, किसानका लागि सामान्य रकम माग गरेर लगेर बुझाइएका फाइललाई कहाँ हो अलपत्र फालिदिएर गेट बनाउन अथवा अनावश्यक ठाउँमा हल बनाउन अथवा के बनाउन गरिएका ती चिजहरू त कुसंस्कार हुन्, हामीले अनुभूति गरेर आएका छौँ। ती चिजहरू हुन दिँदैनौँ। विभेदरहित र पहुँचका आधारमा बजेट लैजाने त्यो शैली बाहेकको बजेटहरूका विषयहरू पनि बन्छन्, त्यसमा पनि डिस्कसन भयो। यसमा मैले मेरा अवधारणाहरू पनि राखेँ। सङ्घीय मन्त्रालयका जिल्लामा आफआफ्नो कार्यालयहरू छन्, विभागीय कार्यालयहरू छन्, ती कार्यालयहरूले नै जनप्रतिनिधिहरूलाई राखेर, जनप्रतिनिधिहरूसँग राखेर ती कार्यालयहरूले नै पठाएका मागका अथवा आवश्यकताका डकुमेन्टलाई एउटा जनप्रतिनिधिले अलिकति त्यसमा चासो राखेर आवश्यकता कुन हो, नागरिकका लागि प्रत्यक्ष पुर्याउन पर्ने स्रोत र त्यो ठाउँका लागि जनप्रतिनिधि लाग्नुपर्छ भन्ने मैले अवधारणा राखेको छु। एउटा चिर्केटो बोकेर गएर बजेट आउने अघिल्लो दिन अनि कम्प्युटरमा इन्ट्री गरेर बजेट मैले लिएर आएँ हजुर भन्न पाइँदैन। बजेट सिस्टमले हाल्ने हो, बजेट करदाताको कर नागरिकमा फर्किने हो। यसको अनुभूति यसपल्ट हामी गराउँछौँ।
अन्तिम प्रश्न पनि राख्न चाहेँ, तपाईँहरूको दुई तिहाई हुँदै गर्दाखेरि जुन किसिमले अब एउटा म्यान्डेट पाउनु भएको छ, पक्कै पनि विधि विधान नीति नियमलाई तपाईँहरूले पालना गरेर नै कानुनहरू ल्याउनु होला, तर त्यसमा पनि अब संशोधनका विषयहरू या त फेरि चाहिँ नि अन्य राष्ट्रिय मुद्दाका विषयहरूमा तपाईँहरूको पहल हुँदाहुँदै पनि राष्ट्रिय सभा या अन्यत्र निकायहरूलाई चाहिँ अड्काउन सक्ने त्यो सम्भावना पनि प्रबल देखिन्छ। त्यसर्थ चाहिँ प्रतिपक्षहरूलाई चाहिँ कसरी ब्यालेन्स गरेर लानुहुन्छ?
अब मैले फेरि सङ्ख्यामै आउनुभयो तपाईँ, इन्ट्रेस्टिङ,
सङ्ख्या त तपाईँहरूको पुगेको छ, तर
सङ्ख्यामै आउनुभयो। यो जनमतलाई र यो जनमत प्राप्त त्यो प्रतिनिधि सभालाई पुरानो यथास्थितिको संस्कार राष्ट्रिय सभाले देखाउँदैन भन्नेमा म ढुक्क छु, विश्वस्त छु।
प्रतिपक्षीहरूले सघाउँछन् लाग्छ?
मैले राष्ट्रिय सभाको विषय गर्नुभएको प्रतिपक्षीहरू सृजनात्मक विगतभन्दा पक्का बन्नेछन्, किनकि अब त्यहाँ हाम्रा दाई राम्रा, तपाईँका बा नराम्रा भनेर बहस गर्नै पर्दैन, देश बनाउने बहस हुन्छ। अब।
तपाईँ त पूर्व मन्त्री, प्रदेशको एकदम धेरै अनुभव पनि छ। अब त्यो अनुभवलाई चाहिँ सँगसँग ल्याउनु भएको छ, त्यसको कार्यान्वयन अब कसरी गर्नुहुन्छ नयाँ नीतिहरू छन् पार्टीका?
पक्कै पनि पूर्व संसदीय अभ्यास र मन्त्रालयको अभ्यासले एक किसिमले मैले मधेस प्रदेशको धेरै इन्टेलिजेन्स र मधेस प्रदेशमा जनताको अवस्था र मधेस प्रदेशमा राज्य सञ्चालन कसरी भएको छ भन्ने कुराको अनुभव गरेर म यहाँ आएको छु। यहाँ आउँदै गर्दाखेरि आज सङ्घीय सांसद भएर आउँदै गर्दाखेरि मधेस प्रदेश मात्र होइन, सातैवटा प्रदेशको जनताको प्रतिनिधिको रूपमा म आएको छु। पक्कै पनि मेरो अनुभवले र मैले अहिलेसम्म जति पनि कुराहरू अनुभव गरेको छु, जति पनि प्रशिक्षणहरू लिएको छु र पोलिटिकल मेरो करियरले चाहिँ देश बनाउने कार्यमा यो देशलाई जनताले खोजेको निकास निकाल्ने काममा चाहिँ मेरो योगदान रहन्छ भन्ने कुरा मलाई लाग्छ।
तपाईँले जुन भूगोलबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यो भूगोलमा हामी निर्वाचन अगाडि पुगेका थियौँ। त्यहाँका जनताहरू के भन्नुहुन्थ्यो भने अहिले त इनोभेसनको कुरा गरिन्छ, एआईको कुरा गरिन्छ, तर हामी चाहिँ एक हिसाबले आधारभूत आवश्यकताहरू नै प्राप्त गरेका छैनौँ भनेर दुःखी सक्नुहुन्थ्यो। उहाँहरूको सम्बोधनका लागि के गर्नुहुन्छ तपाईँले एमपीका रूपमा?
होइन, निकै तपाईँले गम्भीर कुरा गर्नुभयो। आम जनताले आफ्ना आधारभूत आवश्यकताहरू नै पुरा होस् भन्ने अपेक्षा राखेका छन्, तर आधारभूत आवश्यकताहरू पुरा नहुँदै गर्दाखेरि आज यो लगभग 4 दशकको राजनीतिक यात्रामा चाहिँ विभिन्न चुनावमा विभिन्न बाचाहरू गर्दै जनताका आधारभूत आवश्यकतै पुरा गर्ने बाचाहरू गरियो, तर भएन। अब आधारभूत आवश्यकता हामीले कसरी पुरा गर्छौँ भन्दाखेरि हामी आफ्नो विज्ञताका साथ हामी प्रविधि मैत्री भएर र अब हामीसँग समय छैन, हामीले सक्दो कम समयमा प्रविधिको प्रयोग गरेर आफ्नो विज्ञता प्रयोग गरेर कानुन निर्माण गरेर कानुनमा गर्नुपर्ने संशोधनहरू ल्याएर चाहिँ जनताका आधारभूत आवश्यकताहरू पुरा गर्ने काम गर्छौँ। त्यसमा मधेस प्रदेश पक्कै पनि निकै पिछडिएको छ। मधेस प्रदेशको उत्थान गर्नको लागि मधेस प्रदेशमा 32 मध्ये 31वटा सिटमा जनताले रासपालाई म्यान्डेट दिएको छ। त्यसप्रति रासपा गम्भीर छ र इमान्दारितापूर्वक रासपाले निकास दिनेछ जस्तो मलाई लाग्छ।
तपाईँ त पूर्व मन्त्री, संसदीय अभ्यासमा पनि एक हिसाबले पोख्त हुनुहुन्छ। पार्टीले यो जुन खालको 2 दिन अभिमुखीकरण कार्यक्रम गरेको छ, यो कार्यक्रम कतिपयले चाहिँ आवश्यकै थिएन भनेर पनि हल्का टिप्पणी गरेको देखिन्छ। यहाँलाई के लाग्छ?
कुनै पनि सङ्गठित ग्रुप अथवा सङ्गठन अथवा आज सम्पूर्ण सांसदहरू एउटै पार्टी 182 जना प्रतिनिधिहरू एकै ठाउँमा हुँदाखेरि हाम्रो कार्यशैलीमा, हाम्रो अभिव्यक्तिमा, हाम्रो व्यवहारमा, हाम्रो मर्यादामा एकरूपता देखिनु जरुरी छ। मैले धेरै ठाउँ भनेको छु, रासोपा समावेशी सिद्धान्तलाई अँगाल्दै जातीय, धार्मिक, क्षेत्रीय समावेशिता मात्र होइन कि हामी आफ्नो कार्यक्षेत्रबाट पनि विभिन्न कार्यक्षेत्रबाट आएका समावेशी ढङ्गले कोही वकिल छन्, कोही इन्जिनियर छन्, कोही डाक्टर छन्, कोही अभियन्ता छन्, कोही समाजसेवी छन्, कोही राजनीतिज्ञ छन्, यी सम्पूर्णलाई एक ठाउँमा ल्याउँदाखेरि हाम्रो व्यवहारमा, हाम्रो कार्यशैलीमा एकरूपता देखाउनको लागि यो प्रशिक्षण जरुरी थियो। र प्रशिक्षण कुनै पनि व्यक्ति जतिसुकै पढेको होस्, जतिसुकै प्रशिक्षित होस्, जतिसुकै अनुभवी होस्, तर नलेज भन्ने कुरा, ज्ञान भन्ने कुरा कहिले पनि कम्प्लिट हुँदैन। कुनै पनि प्रकारको प्रशिक्षण यदि पार्टीले प्लानिङका साथ सबैलाई एक ठाउँमा ल्याएर गरिरहेको छ भने त्यो पक्कै पनि हाम्रो लागि मात्र होइन, व्यक्तिगत रूपले म सांसदको हैसियतले मात्र होइन, पार्टीको लागि मात्र होइन, यो समाज र देशकै लागि हितकारी छ भन्ने कुरा हामीले बुझेका छौँ।
अन्तिममा छोटोमा, विगतमा बनेका सरकारहरूभन्दा रासोपाले बनाउने अबको सरकार झन्डै दुई तिहाईको हुनेछ, त्यो सरकार के कुरामा फरक हुनेछ, के फरक हुनेछ कि जनताका लागि तपाईँहरूले विश्वास गर्ने झन्डै दुई तिहाई नागरिकका लागि कुन अर्थमा फरक हुनेछ?
विगतमा बनेका सरकारहरूले राजनीतिक संस्कारलाई मध्यनजर नराखी अथवा नजरअन्दाज जुन गरेका थिए, आज हामी निर्वाचित भएर शपथ ग्रहणमा जानुभन्दा अगाडि नै हामीलाई पार्टीले हाम्रो आचरण कस्तो हुनुपर्छ र ती नजरअन्दाज गरेका विषयहरू हामीले जनता, हामीले कर्मचारीसँग, हामीले समाजसँग जोडिँदै गर्दाखेरि, हाम्रो इन्भल्भमेन्ट हुँदै गर्दाखेरि, हामी इङ्गेज हुँदै गर्दाखेरि हामीले कस्तो फ्लेभर दिनुपर्छ त जनतालाई, हामीले समाजलाई, हामीले राज्यलाई अथवा प्रतिनिधिको हिसाबले हामीले कुन फ्लेभर दिनुपर्छ, सकारात्मक सन्देश दिनुपर्छ भन्ने कुरामा आज हामीलाई प्रशिक्षण दिँदै गर्दाखेरि कतिपयलाई चाहिँ कसेको जस्तो लागेको होला, तर हामीलाई अनुशासन ल्याएर एकरूपता दिएर चाहिँ जनतालाई अब नयाँ राजनीतिक संस्कारको सुरुवात भयो र यो सुरुवात हल्का सुरुवात होइन, यो जोरदार सुरुवात हो। यो जोरदार सुरुवातले चाहिँ जोरदार रिजल्ट पनि आउँछ भन्ने कुराको सन्देश रासोपाले दिइरहेको छ। त्यो सबै सन्देश दिनमा हामी सम्पूर्ण सांसदहरू एकबद्ध भएर लागेका छौँ र जनताले चाँडै यसको रिजल्ट पनि देख्न हाल्छन् भन्ने कुरामा म लगायत यो पार्टी विश्वस्त छ।
अन्तिममा एउटा प्रश्न थप्नै मन लाग्यो, जसरी यहाँहरूले गर्ने काम चाहिँ कतिपय सन्दर्भमा संविधान संशोधनसँग जोडिएका छन् र यहाँहरूको उपस्थिति राष्ट्रिय सभामा नहुँदाखेरि संसदीय हिसाबले गाह्रो पर्छ भनेर विश्लेषण गरिएको छ, यहाँहरूले त्यसले कसरी बुझिराख्नु भएको छ?
म सधैँ भन्ने गर्छु, संविधान भन्ने जुन विषय छ, यो एउटा संविधान भनेको जीवन्त डकुमेन्ट हो र संविधान कुनै पार्टीसँग जोडिएको विषय होइन। संविधान आम जनता, राज्यसँग जोडिएको विषय हो र संविधानमा भएका कमी कमजोरीहरू करेक्सन गर्नुपर्ने, संशोधन गर्नुपर्ने विषयमा चाहिँ आज हामी दुई तिहाईको सरकार नहुँदै गर्दाखेरि पनि केही कम छौँ र राष्ट्रिय सभामा हाम्रो दुई तिहाई नहुँदै गर्दाखेरि पनि राष्ट्रिय सभा र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण पार्टीका प्रतिनिधिहरू जनताका प्रतिनिधि हुन्, यो राज्यका प्रतिनिधि हुन्, यो देशका प्रतिनिधि हुन्। यो देशले, जनताले चाहेको, समाजले चाहेको परिवर्तन र संशोधन पक्कै हुन्छ। त्यसमा उहाँहरूले पनि लोकतन्त्रको मूल्य र मान्यतालाई मान्दै गर्दाखेरि संविधानलाई पार्टीभन्दा निकै माथि, संविधानलाई व्यक्तिभन्दा निकै माथि, संविधानलाई सत्ताभन्दा निकै माथि राखेर जनता र समाजको हितमा काम गर्छन् भन्ने कुरामा विश्वस्त छु र संशोधनका विषयहरू संशोधन हुन्छन्, जनता र यी दुवै सदनले मिलेर गर्छन् भन्ने कुरामा विश्वस्त छु।
Thank you sir.
हस्, धन्यवाद।
केही समस्या न्याय कहिले पाउँछन् अब ठ्याक्कै भनिदिनुहोस्।
सरकार बनोस्, सरकार बनोस्,
यो सबैको छ क्या, जनताको चाहिँ अब राष्ट्रको सरकार आउँदै गर्दा कहिले पाउँछ सरकार पीडित न्याय भन्ने छ क्या,
सरकार बनोस्,
जनताको क्वेसन दाइलाई हो।
त्यही त, सरकार बनोस्।
सभापतिले दिएको आज निर्देशन दिनुभयो सबैलाई, यसलाई कसरी लिइरहनु भएको छ?
सहयोगले दिनुपर्ने जे दिनुपर्ने थियो त्यही दिनुभएको छ। हामीले त्यसलाई गम्भीर रूपमा लिएका छौँ सबैले।
जसरी मिडियामा अनेक भरम फैलाइने, नाना थरी कुरा गर्ने, उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ? सम्पूर्ण सांसदहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मिडियाका साथीहरूलाई धन्यवाद छ, मिडियाका साथीहरूलाई धन्यवाद छ, अगाडि बढिरहनुहोस्।
अब सभापतिज्यूले निर्देशन दिइसके त नबोल्ने हो कि के हो? बोल्दै नबोल्ने हो?
कुरा गर्नुपर्दाखेरि जुन एउटा विकट एउटा धार्से गाउँपालिका, चुम्लुङ्री गाउँपालिका जुन चाइनाको बोर्डर जस्तै हो, धेरै कुराले पिछडिएको ठाउँ हो। त्यसैले मेरो ठाउँको आवाज उठाउनको लागि भए नि म चाहिँ यो संसदीय भवनमा हुनुपर्छ भन्ने हिसाबले आजको दिन म चाहिँ अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई संसद भवनमा ल्याउँदै गर्दाखेरि मैले भोलिका दिनमा मेरो ठाउँको, मेरो गाउँको, मेरो जिल्लाको स्थानीय मुद्दाहरू चाहिँ बुलन्द आवाज उठाउने प्रतिबद्धताका साथ गोर्खावासीलाई धेरै आश्वासन दिन सक्दिनँ, किनकि हामीले नीति निर्माण र
गोर्खावासीलाई के आश्वासन दिन चाहनुहुन्छ? किन सक्नुहुन्न? तपाईँहरू त दुई तिहाईको सरकार बनाउँदै हुनुहुन्छ, तपाईँ दुई तिहाईको बहुमतमा हुनुहुन्छ।
अब त तपाईँले त्यसरी क्वेसन गर्ने भन्दा पनि हामी चाहिँ बेसी कामलाई प्राथमिकता दिने हो। विभिन्न आश्वासन भन्दा पनि अब नीति निर्माण कानुन गर्न आएको ठाउँ हो, किनकि अब धेरै क्वेसनहरू भन्दा पनि अब कामले प्रमाणित गर्नुपर्छ। अब कामै सुरु भएको छैन, शपथै खाएको छैन, अनि प्रमाणपत्रै लिएको छैन, अहिले चाहिँ यो क्वेसनहरू नगर्नु न।
होइन, भिजन त हुन्छ नि त।
भिजन त अब अलमोस्ट जे होस् अब हाम्रो बाजापत्रहरूमा तयार गरिएको छ होइन, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा त्यत्रो छताछुल्ला चाहिँ हिजो अस्ति नै प्रष्ट पारिसक्नु भएको छ। अहिले यति नै स्टप। अब
राष्ट्रपाको जे नीति छ, जे
प्रमाणपत्र लिइसकेपछि मात्र बल्ल स्पष्ट तरिकाले चाहिँ अहिलेसम्म म 2 दिनको अभिमुखीकरण प्रोग्राम ट्रेनिङ लिएको छु, तैपनि आज उपलब्धिमूलक छ।
उपलब्धिमूलक छ तपाईँको यो ट्रेनिङ।
भोलिदेखि स्टार्टिङ हाम्रो चाहिँ एउटा प्रमाणपत्र आधिकारिक रूपमा लिइसकेपछि मात्र बल्ल आधिकारिक हुन्छ, त्यसपछि हाम्रो काम दिन सुरु हुनेछ। अब त्यसैले अब तपाईँहरूलाई त्योभन्दा पछिल्ला दिनहरूमा सँगसँगै काम सँगसँगै अपडेट दिने हो क्या, यो धेरै आश्वासन धेरै कुराहरू भन्दा पनि। ल हस्, धन्यवाद। हस् हस्, thank you.
बनाउँछ, प्रधानमन्त्रीले आफ्नो टिम छान्नुहुन्छ, मेरो यसमा स्पष्ट छ।
जनतामा एकदमै पपुलर सुनिल शर्मा जस्तोलाई हराएर आउनुभएको छ। सम्भवतः राजसभाका जितहरूमध्ये सबैभन्दा कठिन जित तपाईँको भन्ने गरेका छन् क्या जनताले।
अनि सबै उस्तै हो, सबै हामी खेलाडीले पो खेलेर कस्तो खेल्छ भन्नु जनमतका आधारमा हुने हो, मतका आधारमा हुने हो। नागरिकले मत परिवर्तन गर्ने भएपछि त त्यो अब फेरि कस्तो नि, त्यो चुनाव सकिसक्यो, अब जित हार भन्दा पनि उहाँले उहाँको क्षेत्रबाट समाजमा योगदान दिनुहुन्छ, म यो राजनीतिक पार्टीबाट यो पट्टिकोमा अलिक बढी योगदान दिन्छु। त्यो मिलेर नै हो, सुनिल शर्मा र म सामाजिक सेवाको रूपमा मिलेरै काम गर्छौँ।
यति पुराना साथी पार्टीहरूले नसकेको यो देशमा विकास गर्न, जनताको पक्षमा काम गर्न रासोपाले सजिलै सक्छ जस्तो लाग्छ तपाईँलाई?
सजिलो नहोला तर सक्छौँ भनेरै गर्न आएका छौँ।
के छ प्लानहरू 1 2 3 भन्न सक्नुहुन्छ?
होइन, अब यहाँ 1 2 3 भनेर त यो समय पुग्दैन होइन, देख्नुहुन्छ नि,
किनभने उत्तर दक्षिणको शक्ति केन्द्रको चलखेल थाहा छैन, पूर्व प्रधानमन्त्रीहरूले पनि भनेका छन् विदेशी हस्तक्षेप चरमसीमा आउँछ, त्यसलाई कसरी ट्याकल गर्छ रासोपाले? तपाईँहरूले सबै नयाँ हुनुहुन्छ, अमेरिकन इन्ट्रेस्टको कुरा छ, युरोपियन युनियनको इन्ट्रेस्टको कुरा छ, राज्य सत्ता सञ्चालन गर्नलाई सोचे जस्तो सजिलो होला त? जनताले त फेरि डेलिभरी खोज्छन्, हतार गर्छ नेपाली जनताले।
अब देखुन्छ नि, हामीले शपथ त ल्याएको छैनौँ अहिले नै। अब 1 2 3 भन्न थाल्यो भने त साह्रै नै हतार हुन्छ। हेर्नु होला एकदम नजिक बसेर आलोचनासहित होइन, प्रश्नसहित यसरी नै हेर्नु होला, हामी पास गर्छौँ।
निकै कठिन परिस्थिति छ नि जियो पोलिटिक्स नेपालको, भू राजनीति निकै कठिन छ, बिल्कुलै नयाँ सत्तामा पुग्दै हुनुहुन्छ तपाईँहरू होइन। बालेन शाहलाई कतिको साथ दिनुहुन्छ, उनको पनि आफ्नै योजनाहरू होलान्। 2 दिने अभिमुखीकरण कार्यक्रममा उहाँ आउनु भएन, बिरामी भन्ने कुराहरू होला, तर आफ्नै योजनामा हुनुहुन्छ भन्ने सुनिएको छ।
होइन, धेरैजना आउनु भएन भनेको विभिन्न कारणले धेरैजना आउनु भएको छैन, एकजना बालेन मात्रै नआएको होइन, धेरैजना आउनु भएको छैन, त्यो मध्ये एकजना बालेन शाह पनि आउनु भएको छैन। तर अब गरेर देखाउने हो नि त।
ल, सम्भवतः विपक्षी छैनन्, तर अब विपक्षीको रूपमा पत्रकारहरूले भूमिका खेल्नेछन्।
छन् होइन, विपक्षी छन्।
पत्रकारको जवाब प्रश्नको उत्तर दिन सक्ने गरी काम गर्नुहोला।
48% भोट हामीले समानुपातिकमा पाएका हौँ, होइन, 48% भोट हामीले पाएका हौँ, 52%को भोट अझै जित्न बाँकी छ। र लोकतन्त्र भनेको प्रतिपक्षी सहितको हुन्छ, त्यहाँ मजाले संसदमा प्रतिपक्षीहरूले आफ्नो धर्म पुरा गर्नुहुन्छ, हामी सत्तापक्ष भएर आफ्नो धर्म पुरा गर्छौँ।
योभन्दा अगाडि तपाईँ सांसद हुनुहुन्थेन, तर सशक्त प्रतिपक्षीको भूमिका पार्टीभित्र निभाइरहनु भएको थियो। यसपालि सांसद हुनुहुन्छ, भूमिका फेरिन्छ कि त्यही भूमिकामा अडिग रहेर अझ 5 वर्ष जानुहुन्छ?
होइन, सत्य, न्याय, जनता, नागरिकको पक्षमा त सधैँ हुन्छ नि भूमिका जहाँ भए पनि। त्यो र अलिक फरक हुन सक्ला भूमिका ठाउँमा, तर मर्म त त्यही नै हो, त्यही मर्म हुन्छु। हस् त, धन्यवाद।
बालेन प्रधानमन्त्री बन्लान् भन्ने चाहिँ जनताको जिज्ञासा छ कि
अब भइहाल्छ, तुरुन्तै हुन्छ।
चाँडै बन्छ।
यो कार्यक्रममा किन आउनु भएन होला बालेन शाह भन्ने धेरै लागेको छ, प्रश्न पारिदिनु पर्छ जनतालाई। आउनु भएको छ,
कुरा यस्तो हो कि अहिले चाहिँ यहाँ मान्य सांसदहरूलाई एक्सपर्टहरूले तालिम दिने प्लस सभापतिले निर्देश गर्ने कार्यक्रम हो। भोलि संसदीय दलको चाहिँ बैठकमा चाहिँ तपाईँहरूले भने बालेन शाह आउनु भएन भने त्यो बरु को प्रश्न आउला,
उहाँ सांसद पनि त हो नि, उहाँलाई अभिमुखीकरण तालिमको जरुरत पर्दैन र भने।
त्यो छुट्टै पाटो भयो। तालिम अभिमुखीकरण
पहिलोपल्ट सांसद बन्दै हुनुहुन्छ, बालेन पनि
उहाँले धेरै कार्यक्रम पनि चलाउनु भएको छ र त्यहाँ संसदका काम कारबाहीको सन्दर्भमा यहाँ अभिमुखीकरण तालिम लिँदा मात्रै ज्ञान हुने भन्ने पनि होइन नि त। फेरि समस्याहरू धेरै छन्, अरू सांसदहरू पनि आउनु भएको छैन, त्यसैले त्यो विषयमा धेरै नजाउँ। बरु विषयमा केमा चाहिँ जाउँ भन्दा यो अभिमुखीकरण कार्यक्रमले दिएको सन्देश के छ भने हरेक राजनीतिक दलका सांसदहरू निर्वाचित भएर आएपछि गर्नुहोस् भन्ने सन्देश चाहिँ दिएको छ।
तपाईँको पनि अब भूमिका फरक हुँदैछ। योभन्दा अगाडि एउटा पेसामा हुनुहुन्थ्यो, प्रोफेसनल हिसाबमा हुनुहुन्थ्यो, अहिले जनताको उत्तर दिने ठाउँमा हुनुहुन्छ। कतिको गाह्रो महसुस गर्दै हुनुहुन्छ? पार्टीभित्र धेरै विज्ञ हुनुहुन्छ, यो सबैलाई कसरी समेलेर लान्छ पार्टीले?
होइन, सत्य बोल्नका लागि कहिल्यै डराउनु पर्दैन, झुटा बोल्नेले सधैँ डराउनु पर्छ। त्यसैले सत्यको पक्षमा बोल्छु भनेर आइसकेपछि डराउनु पर्ने अवस्था हुन्न र छैन।
जस्तो अब आगामी जुन मन्त्रीमण्डल गठन हुँदै गर्छ होइन, के छ मान्छे त त्यही हो होइन, हामीले हाम्रो पार्टी हामी नयाँ हौँ, हामीले आकाङ्क्षा राख्दैनौँ भन्दै गर्दा पनि नेचर त त्यही हो, स्वभाव त त्यही हो, आकाङ्क्षा सबैलाई हुन्छ होला। यो कुरालाई तपाईँहरूले कसरी हेर्नुहुन्छ, पार्टीले कसरी लैजान्छ क्या?
होइन, त्यसरी भन्दा पार्टीको सैद्धान्तिक अवधारणा नै के हो भन्दा मनमा कसको के छ थाहा छैन। कसैले पनि मलाई कुनै पदमा राखिदिनु पर्यो, बनाउनु पर्यो भनेर नजाने र जानु नपर्ने। हरेक सांसदको योग्यता, क्षमता, हैसियत के छ भन्ने पार्टीले नारी छामेकै हुन्छ, पार्टीले निर्णय गर्छ। त्यसैले को बन्छ को बन्दैन यो गौण कुरा हो। जो बने पनि देशले देशलाई चिनेको मान्छे बन्छ, एक्सपर्ट बन्छ, सम्बन्धित विषयको विज्ञ बन्छ, यो देशलाई ड्राइभ गर्न सक्ने क्षमता भएको बन्छ र यो देशको भाग्य भविष्य परिवर्तन गराउन सक्ने सामर्थ्य भएको व्यक्ति बन्छ। त्यसैले व्यक्ति गौण कुरा हो।
गुट अनुसार मन्त्री पद बाँडफाँड हुने सम्भावना कति? योभन्दा अगाडि धेरै अभ्यास हुन्थ्यो,
पहिले हुन्थे, त्यही भएर त नयाँ यहाँ गुट उपगुट यस्ता केही काहीँ केही छँदै छैन,
समानुपातिकमा पनि त्यस्तो भएन सांसद चयन प्रक्रियामा बालेनका पक्षबाट रविका पक्षबाट
भएन। त्यो यसो हो, राम्रा राम्रा मान्छेहरू को को हो भन्ने खोज्ने एउटा कुरा हो, तर त्यसरी गुट उपगुटको प्रथा परम्परा यो पार्टीमा हुँदैन, रहँदैन, रहन दिइँदैन।
अबदेखि त्यस्तो हुँदैन।
हिजो पनि छैन, आज पनि छैन, भोलि पनि हुन्न।
अनि समानुपातिक सूचीमा त केही व्यक्तिहरू बालेन किताबाट आए, रवि किताबाट आउन पाएनन् भन्ने चर्चा सुनियो नि त हामीले त।
सुन्नु न, त्यो त भन्ने चर्चा गर्ने एउटा कुरा हो। हिजो बालेन शाह मेयर हुँदा उहाँबाट उहाँ पार्टीमा आइसकेपछि आउनेलाई तपाईँहरूकै मिडिया मार्फत कित्ता भन्नु एउटा कुरा हो, तर अहिले निर्वाचन पश्चात त्यहाँ कतै छ, एउटा कित्ता छ जम्मा, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कित्ता छ, एउटा मात्रै विचार छ त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ भन्ने छ र एउटा मात्रै उद्देश्य छ यो देशको भाग्य भविष्य परिवर्तन गर्ने, र एउटा मात्रै अर्थ छ त्यहाँ व्यक्ति गौण हुन्छ, देश प्रधान हुन्छ।
किता क्लियर छ, तपाईँको विज्ञता पार्टीलाई थाहा छ, यदि थाहा पाइदियोस् भन्ने लाग्छ कि लाग्दैन? अब तपाईँले
होइन, पाइदियोस् नपाइदियोस् अर्का कुरा हो। मेरो विज्ञता पार्टीलाई थाहा पनि छ र मेरो विज्ञता थाहा भएर त पार्टीले टिकट दिया हो। त्यसो भएकाले पदहरू कमै हुन्छन्, उम्मेदवारहरू र इच्छुकहरू धेरै होलान्, कसैको पालो आउला कसैको नआउला। पालो नआउनेले चाहिँ अनुहार खुम्चाउनु पर्दैन, पालो आउने हौसिनु पर्दैन, किनभने यो देश बनाउने जिम्मेवारी लिन जाने हो नि त।
कम्तीमा तपाईँले चाहिँ अनुहार खुम्च्याउनुहुन्न, प्रश्न पारिदिनु।
त्यो कुनै पनि हालतमा कुनै पनि पद पाएका आधारमा हँसिलो या रसिलो हुने, पद नपाएका आधारमा अनुहार खुम्च्याउने काम गरियो भने त्यस्तो व्यक्तिले यो देशको भाग्य भविष्य परिवर्तन गर्न सक्दैन भन्ने पो बुझ्नुपर्छ त, होइन र? अनि पो बन्छ देश, अनि पो बनाइन्छ नेपाल।
निकै राम्रो अभिमुखीकरण तालिम सेसन भए जस्तो छ। बाहिर आएपछि सांसदहरू एकाएक पार्टीका परिवर्तन भएर निस्के जस्तो लाग्दैछ होइन। अब हामीलाई केही लोभ लालच छैन भन्ने कुराहरू आइरहेको छ। पक्कै पनि राम्रो सेसन भयो।
राम्रो सेसन भयो र यो हुन्छ भन्ने हामीलाई आशा पनि थियो र यस्ता सेसनहरू गर्नुपर्छ भन्ने पनि लागेको छ। त्यही भएर अरू राजनीतिक दलका साथीहरूलाई पनि गरेर आउन् भन्ने हामीले त केसम्म यो अभिमुखीकरणबाट सिक्यौँ सिकायौँ भने आफ्ना दलका सांसदलाई मात्रै होइन, अरू दलका सांसदलाई गर्ने व्यवहार पनि समान गर्नुपर्छ। आफ्नो मन्त्री भएको या आफ्ना एरियामा मात्रै विकास होइन, सबै एरियामा विकास हुनुपर्छ। कर्णाली अब रुनु हुँदैन, मधेसका भित्री ठाउँमा अब समस्या शिक्षा दीक्षाबाट वञ्चित हुनु पर्दैन भन्ने जस्ता समग्र व्यक्ति, परिवार, दलभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताको सन्दर्भमा ज्ञान लिने, दिने, दिलाउने कामका लागि त हो नि यस्तो अभिमुखीकरण कार्यक्रम। त्यसैले यसले
उपसभापतिले हिजो हामी अब प्रतिपक्ष नरहने स्थिति बनाउनुपर्छ भन्दै हुनुहुन्थ्यो, यो के आधारमा भन्न खोज्नु भएको? प्रतिपक्ष नहुने भन्ने कुनै सांसद संसद हुन्छ, त्यसको मर्यादा कस्तो?
त्यो चाहिँ उहाँ प्रश्न एज ए होलको प्रश्नको उत्तर मैले दिन सक्छु कि त चाहिँ समितिका निर्णयको प्रश्न उत्तर दिन सक्छु।
सही कि गलत?
थाहा छैन, मैले त्यो सुन्ने अवसर त्यतिखेर पाइनँ होला, म कतै थिएँ होला, त्यो कुन सन्दर्भमा के भने हो मैले नबुझिकन उत्तर दिएँ भने के हुन्छ, फेरि गलत हुन्छ नि। हरेक कुराको हाम्रो यो दुई दिनको हामीले अभिमुखीकरण कार्यक्रममा भनेको कुरा नि के हो भने नबुझिकन कुनै उत्तर दिन थाल्नुभयो या व्याख्या गर्न थाल्नुभयो भने त्यसले अर्को प्रभाव पार्छ है भनेर हामीले सबै मान्य सांसदहरूलाई बुझ्ने बुझाउने काम गरेका छौँ, होइन? अब मैले आफै त्यो बुझाउँदै हिँड्ने अनि मैले आफै फेरि थाहा नपाएको कुराको उत्तर दिएँ भने के हुन्छ, बिग्रन्छ।
कहिलेकाहीँ थाहा नपाए जस्तो पनि गर्नुपर्छ।
त्यो त्यता नजानु न, किनभने अब हामी यस्तो सिरियस क्षणमा छौँ यो देशमा। अब हामी जसरी सांसदहरू सिरियस भएर समृद्ध नेपाल बनाउनका लागि अब हामीले व्यक्तिगत लेनोदेनो केही छैन भनेर आइसकेपछि हजुरहरू पनि त्यही लाइनमा जाउन हुन्न।
छ, त्यस्तो वातावरण बनाउनुको लागि गरेको हो नि त। त्यसले गर्दाखेरि यो ओरिएन्टेसन चाहिँ एकदमै राम्रो लाग्यो र यो चाहिँ एकदमै जरुरी हो कुनै पनि पार्टीको जस्तो लाग्यो।
जसरी बुझ्नु भएको थियो, पढ्नु भएको थियो, त्यो प्रत्यक्ष आफूले गर्दाखेरि कति फरक हुँदो रहेछ, फेरि भोलि गएर त्यहाँ व्यवहारमा उतार्दाखेरि चाहिँ कति फरक हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब व्यवहारमा गएको छैन होइन, तर मैले जे पहिल्यै बाचापत्र पढिसकेको थिएँ त्यही बाचापत्र पढेर आएको हो म, र त्यही अनुसारको काम 100% हुन्छ भनेर चाहिँ म कन्फिडेन्टै छु।
हजुर।
हस्,
अब तपाईँ जस्तो महिला उद्यमीहरूले चाहिँ यो नेपालको कानुन अथवा चाहिँ यो नेपालले के के कारणहरूबाट चाहिँ अल्झनहरू आउँछ, मैले बुझ्न चाहेँ आज तपाईँ सांसदमा प्रतिनिधित्व गर्दै गर्दाखेरि।
हेर्नुहोस्, पोलिसी लेभलमा धेरै प्रब्लम्सहरू छ होइन, पोलिसीहरूमा। त्यो पोलिसिजहरूलाई नै चेन्ज गर्न सक्यो भने चाहिँ धेरै पनि चेन्ज गर्नु पर्दैन, अलिअलि पोलिसी लेभल्सहरूमा चेन्ज गर्यो र त्यो पोलिसीलाई चाहिँ कार्यान्वयन मात्रै गर्न सक्यो भने पनि नेपालमा महिलाहरूलाई नै सशक्तिकरण पनि हुन्छ। र महिला सशक्तिकरण हुनको लागि चाहिँ आर्थिक रूपमा पनि सशक्तिकरण हुन एकदमै जरुरी छ। सो महिलाहरूलाई ट्रेनिङहरूको कुरा भयो, जबहरूको कुरा भयो, त्यो चाहिँ एकदमै जरुरी छ। र युवाहरूलाई यहीँ बस्नको लागि चाहिँ रोजगारी सृजना गर्नको लागि चाहिँ उद्योग धन्दाहरू नखोली हुँदै हुँदैन, किनभने कुनै पनि देशको मेरुदण्ड भनेको चाहिँ उद्योग हो र संसारमै सबभन्दा धेरै रोजगारी उपलब्ध गराउने भनेको कृषि हो र कृषिपछि चाहिँ म्यानुफ्याक्चरिङ हो होइन। र त्यही म्यानुफ्याक्चरिङ चाहिँ आज जिडिपीको 5% भन्दा कम छ, त्यो चाहिँ एकदमै डरलाग्दो कुरा हो। त्यसले गर्दाखेरि यदि हामी आत्मनिर्भर बन्ने हो भने चाहिँ हामी देशमै उद्योगहरू खोल्नै पर्छ, देशमै धेरैभन्दा धेरैलाई रोजगारी चाहिँ दिनुपर्छ।
हस्, thank you.
हस्, धन्यवाद।
अहिले प्रशिक्षण कार्यक्रमको सन्दर्भमा हाम्रो चाहिँ पार्टीको प्रवक्ता मनिष झाजीले तपाईँहरूसँग सबै कुरा गरि नै हाल्नुहुन्छ होइन? होइन, सभापतिज्यूको निर्देशन त सार्वजनिक रूपमा यहाँहरूले हेर्नु नै भएको छ। सबै हिसाबले त्यति सफ्ट, त्यति विनयशील र त्यति राम्रो होइन, एकदमै।
हजुर, अब त्यो त सब संसद चल्छ, त्यसपछि थाहा हुन्छ नतिजा के आउँछ भनेर।
सभापतिजीको भाषण अलिकति निर्देशनात्मक पनि आयो, अलिक कडा रूपमा पनि प्रस्तुत हुनुभयो होइन?
एकदमै एउटा अभिभावकले दिने सन्देश त्यही त हो नि सबै नवनिर्वाचित सांसदहरूलाई।
विशेष गरी
हाम्रो त अभिभावक हो उहाँ, पार्टी सभापति हुनुहुन्छ, उहाँले दिनुभएको निर्देशन त सबैले पालना गर्नुपर्छ।
हिजो 10 बजे यहाँ आउँदै गर्दा र अहिले करिब करिब 3-4 बजे जाँदै गर्दा के के फरक पाउनु भएको छ आफूमा?
धेरै नै फरक पाइएको छ, अझै सिक्दैछौँ हामी संसदीय अभ्यासको नयाँ, हामी नयाँ एउटा सांसद भएको हिसाबले सिक्दैछौँ, राम्रो भइरहेछ।
विशेष गरी तपाईँले युवालाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ, यो विद्रोह युवा लक्षित युवाले गरेको विद्रोह भयो होइन?
हजुर हजुर
तपाईँले अलि बढी जिम्मेवारी, सबैलाई जिम्मेवारी छ, तपाईँले अलि बढी जिम्मेवारी पनि कसरी महसुस गर्नुपर्छ भने, किनकि तपाईँ त्यहाँ हुनुहुन्थ्यो त्यो जेनजी आन्दोलनमा बानेश्वरमा, तपाईँले मान्छेहरूलाई आन्दोलनकारीहरूलाई केही निर्देशन दिइरहनु भएको थियो, कसरी सम्झिनुहुन्छ आज सांसद भइरहँदा त्यो समग्र?
हजुर हजुर, पक्कै पनि जेनजीको रगत अझै पनि शान्त भएको छैन। उहाँहरूले अझै पनि जेनजी शहीदहरूले न्याय पाउनु भएको छैन। उहाँको जब प्रतिवेदन बाहिर आउँछ होइन, त्यसपछि उहाँहरूलाई न्याय दिने कुराहरूमा त हामी लाग्छौँ नै। संसदभन्दा पनि तपाईँले प्रतिनिधि भन्नुभयो, म अझै पनि जनताको सेवक हो, जनतालाई सेवा गर्ने कुरामा म अगाडि बढ्ने हो। पहिले जुन हिसाबले हामी सडकमा थियौँ, जनताको लागि थियौँ, अब सदनमा जाँदा पनि हामी जनताका लागि लाग्ने हो र जनताद्वारा चुनिएको र जनताकै लागि लाग्छौँ।
यो प्रतिवेदनको कुरा गर्नुभयो, प्रतिवेदन सार्वजनिक भइरहेको छैन, यो किन, यसमा के छ तपाईँको धारणा होला नि त?
अब हुन्छ होला, अब त हुनुपर्छ, हुन्छ होला। सरकारले आफ्नो
तपाईँहरूले यदि भएन भने रास्वपा सरकारले गर्छ सार्वजनिक,
त्यो त अहिलेको सरकारले गठन गरेको अहिलेको सरकारले गर्ला नि,
भएन भने तपाईँहरूको सरकारले गर्छ कि गर्दैन?
त्यो प्रतिवेदन कार्यान्वयन हुन्छ हुँदैन भन्ने आशंका भइरहेछ कि प्रतिवेदन कार्यान्वयन हुन्छ हुँदैन?
त्यो त मेरो त हजुर हजुर त्यो विषयमा त सरकारलाई नै थाहा हुन्छ।